The grand success of Jhinge Dau, grand success लेखेको छ। रुखमा चढेर मंकी फाइट गर्नसम्म पनि पुगेका छन्। झिङ्गे दाउ मुभीको टिजर रिसेन्टली रिलिज गरियो।
दाइजो हो यो रुख?
मेरो पैको हो नि, अंश भागमा परेको त्यो पनि।
फर्स्ट अफ अल त यो कुरा क्लियर गर्न चाहन्छु कि मैले झिङ्गे दाउ मुभीको फर्स्ट पार्ट हेरेको छुइनँ या मुभी कस्तो थियो मलाई केही पनि आइडिया छैन र यसको लागि सरी पनि भन्न चाहन्छु। र यो टिजरमा लेखिएको छ कि after the grand success of Jhinge Dau, या ध्यान दिनु होला, सक्सेस मात्रै लेखिएको छैन, ग्रान्ड सक्सेस लेखिएको छ। या भनेपछि बुझ्दै हुनुहुन्छ नि होइन?
पैसा, पैसा, तँसँग।
र टिजरमा हेरेको अनुसार मुभीमा फ्यामिली ड्रामा हेर्न मिल्नेछ, जसमा लभ, कमेडी र इमोसन्सको राम्रो डोज एक्सपेक्ट गर्न सक्छौ है। टिजरको सुरुवातमा युवाला गौतमको क्यारेक्टर हेर्न सक्छौ, जो आमाको भूमिकामा छिन् र सायद घर छोडेर गइरहेकी छिन्। र पुरानो पुरानो नेपाली मुभिजहरूमा युवाला गौतमले प्राय आमाकै रोल प्ले गर्ने गर्थिन् है। र स्पेसली मलाई पापी मान्छेको रोल अहिले पनि याद छ। एक त नाम पनि एकदमै इन्ट्रेस्टिङ छ युवाला, या राख्ने व्यक्तिलाई हिउ धेरै मन पर्थ्यो होला। र उनको दुईटा छोराको रूपमा महेश त्रिपाठी र कुशल विष्टलाई हेर्न सक्छौ। र आफ्ना दुवै छोराहरूलाई एकदमै माया गर्छिन् र आमावाला डायलग पनि हान्छिन् कि यो घरमा जहिले राम्रै भएको हेर्न चाहन्छिन्, सधैँ राम्रो नै रहोस् भनेर। तर पछि गएर यो घरमा दुईजना लिगल इमिग्रेन्ट्सको एन्ट्री हेर्न सक्छौ।
के बोले भाइ?
या केकी अधिकारी र आँचल शर्मा एज घरको दुईटा बुहारी। र यी दुवैजना लिगल इमिग्रेन्ट्सहरू मिलेर आमा र घरको खुसी खोज्ने काम त गरेका नै छन् र प्लस रुखमा चढेर मंकी फाइट गर्नसम्म पनि पुगेका छन्। या यो चाहिँ इन्ट्रेस्टिङ सिन छ। र यो झिङ्गे दाउ 2 को टिजर हेरिसकेपछि मैले झिङ्गे दाउको फर्स्ट पार्टको ट्रेलर गएर पनि हेरेँ र मुभीमा मिल्ने पक्षहरू धेरै छन् है। पहिलो त सिमिलर टाइपको स्टोरी प्याटर्न एउटै टाइपको फिल भयो मलाई चाहिँ। मेन कुरा त कतिपय फर्स्ट पार्टका क्यारेक्टर्सहरू सेम रोलमै रिपिट भएका छन् यो पार्ट 2 मा पनि, जस्तै युवाला गौतम एज आमा, केकी अधिकारी र आँचल शर्मा एज बुहारी र अरू पनि केही क्यारेक्टरहरू सिमिलर हुन सक्छन् है मुभीमा। र यो टिजरमा सरप्राइजको रूपमा आर्यन सिग्देलको क्यारेक्टर पनि हेर्न सक्छौँ। टिजरको एन्डिङतिर जेलको कैदी छन्, हतकडी लागेको छ, पछाडि सायद इन्डियन पुलिसहरू हेर्न सक्छौँ। अब यो क्यारेक्टरसँग केही न केही त कनेक्सन हुन सक्छ, मेबी सायद हिउवाला गौतमसँगको केही न केही कनेक्सन हुन सक्छ मुभीमा र यही कारणले सायद घर छोडेर हिँडेकी छिन् कि। र यो झिङ्गे दाउ जुन छ यो गेम हो या समथिङ के हो, हल्का फुल्का सिन छ यो टिजरमा होइन। र यो टिजरमा हेरेको अनुसार झिङ्गासँगको रिलेटेड केही गेम हो भने एकदमै फोहोरी गेम हो है। बाँकी टिजरको इम्प्रेसन राम्रो छ र यो वर्षको अर्को सक्सेसफुल मुभी हुन सक्छ यो है। बाँकी मुभीका डाइरेक्टर हुन् ज्ञानेन्द्र देउजा र मुभी रिलिज हुँदैछ असोज 2 गते। र यदि हजुरहरूले झिङ्गे दाउ 2 को टिजर हेरिसक्नु भएको छ भने कस्तो लागेछ आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् टाढी टक्स, हेर्दै गर्नुहोस् है।